हेलो हेलो साथीहरू, सबैलाई गुड मर्निङ। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई चाहिँ दिउँसो हुँदा पनि गाह्रो छ, बस्दा पनि बस्नुहुन्न उहाँ हजुर। हेर्न, मोबाइल समात्यो भनेर आयो, न लगाउने रहन्छन् न यहाँ ओछ्याएको कपडा रहन्छ। के गरौँ हौ, म त सक्दिनँ। सबैको बच्चा यस्तै चकचके हुन्छन् कि मेरो मात्रै हो? हेर्न, हेरेको मुख देखेन भनेर मुख हेर्न। के गर्ने होला हौ, के गरी अलि ज्ञानी हुन्छन् भनिदिनु पर्यो। साह्रै फटा हुनुभएको छ उहाँ चाहिँ। हेलो प्रज्ञान, के भन्नुभएको होला, मैले त बुझिनँ सर। हजुर, उहाँ चाहिँ ठ्याक्कै 11 महिना पुगेर 12 महिनातिर लाग्नु भएको छ। एकछिन बस्नुहुन्न उहाँलाई, बस्यो भने त कस्तो हुन्छ होइन पुन्टे, हो कि नै? गाह्रो लाग्छ हो। उहाँ चाहिँ के भन्छ, यो माला गर्ने काम पनि गर्नुहुन्छ भनेको त उडाइहाल्नु। मामाको हरेक कुरालाई फेल बनाइदिनुहुन्छ उहाँले चाहिँ। ल्याउ छोरो ल्याउ, ल ल्याउ त माला ल्याउ मामाको, ल्याउ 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 ल्याउ। यस्तो छ साथीहरू, कति गाह्रो गाह्रो काम भनेको एउटा छोरो हेर्ने छ, तर पनि सकिँदैन कि आउन, माथि आउने होइन छोरो। अरे अरे यस्तो को गर्छ? मेरी आमै न, कहिलेदेखि खाटमा आउन सिक्नुभयो हजुरले? ओसलाई जिउ गरिदेऊ नि त, ल जिउ जिउ गर छोरो। अब फेरि जहाँ अप्ठ्यारो छ त्यहीँ हिँड्नुपर्छ उहाँलाई। अब यस्तो अवस्थामा के गर्ने? उहाँ दिनभरिमा सुत्ने भनेको त यस्तै गरेर हो एकछिन। दिनभरि निद्रा पनि लाग्दैन, भोक मात्रै लाग्छ, छुछु मात्रै आउँछ होइन त साथी? के गर्ने होला हौ, गाह्रो छ त उहाँलाई त। अब आहा मेरो बाबु नुनु गर्छ ल, नुनु गर्छ राजा ल। हेलो नमस्ते, ताली बजाऊ ताली बजाऊ। म त सक्दिनँ हौ। नहान ममालाई अइया हुन्छ त, कति साह्रो पोटाम्म पिट्छ भने। ओया यता हेर छोरो, आऊ छोरी आऊ आऊ। म्याउ म्याउ। नमस्ते। बढी भन्छ रुँदाखेरि।